फाँट र लौरुक क्षेत्रमा आयोजना भएको जुन अन्तर्राष्ट्रिय बेलुन फेस्टिभलको आज सातौँ दिनमा छौँ र यसै क्रममा बेलुन नेपालका अध्यक्ष हुनुहुन्छ विक्रम बाँडे। विक्रम सर, के कस्तो पाइराख्नु भएको छ सातौँ दिनसम्म आउँदाखेरि, कस्तो रह्यो समग्रमा केही बताइदिनुहोस् न।
धन्यवाद। हामी आज सातौँ दिनमा छौँ इन्टरनेसनल बलुन फेस्टिभलको। हामीले पामे फाँटमा 2024 डिसेम्बर 24 स्टार्ट गरेको र आज 2024 डिसेम्बर 30 भइसकेको छ र हाम्रो पहिलो दिनदेखि नै हाम्रो सोचेको भन्दा नि बढी माहौल हामीले पाइरहेका छौँ। सबैको साथ सहयोगले हामीले अहिलेसम्म नेपालमा कसैले नगरेको फर्स्ट टाइम इन्टरनेसनल बलुन festival गरिरहेका छौँ र जुन चाहिँ नेपालको हिस्ट्रीमा रहने गरिकन हामीले काम गरेका छौँ र यसबाट सबैजना प्रभावित भएर देश विदेशका न्युजहरूले सबैबाट कभर भएको छ। हाम्रो अमेरिकाबाट निस्किने पत्रिका वर्ल्ड हाम्रो फ्रन्ट पेजमै हाम्रो हेडलाइन बनाएर हामी न्युज निकालिदिएको छ, जुन भनेको नेपालको हिस्ट्रीमा पहिलोपटक होला कुनै पनि एउटा फेस्टिभल, नेपालको फेस्टिभल नेपालको नाम राखेर कभर गरेको, त्यो भनेको हाम्रो ठुलो एचिभमेन्ट हो।
भनेपछि यसबाट तपाईँले अब के छ, अब आगामी वर्षमा अब यसलाई झन् अझ बृहत पार्नुपर्ने एउटा चुनौती थपिएको हो।
अब सबैको साथ सहयोगले यति यहाँसम्म पुऱ्याइयो र हामीले चाहिँ अब अर्को वर्ष पनि सबैको साथ सहयोगमा अर्को वर्ष पनि गर्ने सोचमा छौँ हामी। यसलाई चाहिँ हरेक वर्ष नेपालको यो चाडको रूपमा मनाउने हामी प्लानिङमा छौँ हामी।
अनि समग्रमा हेर्दाखेरि यो क्षेत्रमा आउने पर्यटकहरू, आन्तरिक पर्यटकहरू विशेषतः बढी नै देखियो। कुन क्षेत्रबाट बढी आएको देखियो र कुन समूहहरू बढी आएको देखियो त?
र यसमा चाहिँ अब नेपालमै, विदेशमा त हरेक विदेशमा हरेक देशमा ठाउँ ठाउँमा भइरहेको हुन्छ। नेपालमा पहिलोपटक भएको चाहिँ नेपालीहरूको चाहिँ अलिकति धेरै आएको देखिन्छु र नेपालीहरू इन्डियनहरू चाहिँ हाम्रो दिनमा झन्डै 200देखि 250 जनाहरू मान्छे उडिरहेछन् हाम्रो बलुनमा।
ए 200-300 जना दैनिक उठिरहेको छ है।
हजुर,
भनेपछि अब यसको सम्भावना तपाईँलाई झन् खुल्ला बनाइदियो नि यसले झन्।
अब यसले चाहिँ हाम्रो बलुन चाहिँ नेपाल पनि बलुन चल्छ है र नेपाल पनि बलुन फेस्टिभल गर्छ है भनेर चाहिँ वर्ल्ड वाइड मेसेज गएको छ र सबैतिरबाट हामीले धेरै नै इन्क्वायरीहरू त दिनमा हजारौँ इन्क्वायरीहरू आइरहेछ बुकिङको लागि। हामीसँग अब लिमिटेड यो फर्स्ट टाइम भएर हामी जम्मा 15वटा बेलुन मात्रै उडाउन पाइयो र नेक्स्ट इयर हामी चाहिँ कमसेकम 30वटा बलुन चाहिँ उडाउने सोचिरहेको छौँ हामीले।
अन्त्यमा के भन्न चाहनुहुन्छ? अब यो वास्तवमा तपाईँले सोचेभन्दा बढी सफलताको अन्तिम अन्तिम चरणमा पुगिसक्नु भएको छ, अब के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब सबैजना आउनुभएकोमा धन्यवाद र अझै हामीसँग 2 दिन बाँकी छ। 2 दिनमा झन् आजभन्दा धेरै हामी राम्रो राम्रो प्रोग्रामहरू लिएर आइरहेछौँ। हाम्रो जनवरी 1मा हामीसँग कुमार सागर र रोजमान महर्जन हाम्रो ब्यान्ड टिम हुनुहुन्छ र त्यो बेलामा हाम्रो नाइट ग्लो पनि हुन्छ र जनवरी 1मा चाहिँ हामीले दिउँसो साँझतिर चाहिँ हामी पाइलटलाई चाहिँ सम्मान गर्ने कार्यक्रम पनि छ। त्यो भएर चाहिँ सकेसम्म सबैजना चाहिँ भोलि पर्सिहरू आजभन्दा धेरै मान्छे आइदिनु होला भन्न अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद यो जानकारी समयको लागि। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो विक्रम माडे हुनुहुन्थ्यो र पक्कै पनि उहाँ बेलुन नेपालको अध्यक्ष हुनुहुन्थ्यो। उहाँले भनिसक्नु भएको छ अमेरिका, अस्ट्रेलिया, बेलायत लगायतका विभिन्न देशहरूमा राम्रो न्युज कभरेज भएको यो मेला महोत्सवको पहिलो पटक भएको भनेर एउटा दाबी गरिराख्नु भएको छ र पक्कै पनि यसले पोखरामा नयाँ ब्रान्डको रूपमा पनि आएको छ र अब यसलाई तिथिमितिको हिसाबले मिलाएर आयोजना गर्न सक्यो भने यसले पक्कै पनि पोखराको पर्यटन प्रवर्धनमा टेवा पुग्ने हामीले विश्वास लिन सक्छौँ।
गाडीले धान्दैन, यसरी जाने भनेर।
बेलुन महोत्सवमा निःशुल्क डिहीको पाटनबाट प्रचार प्रसार गर्ने भएपछि यति धेरै मान्छेहरूको भिड।
टायरमा हावा भुइँ बसिसके मान्दै मान्दैन त। झर्न तिन गाडी आइहाल्छ भरे 10 बजीसम्म आउँछ।
मानिसहरूको भिड।
गाह्रो भएन। सम्पूर्णमा नमस्ते। आज मिति 2081 पुस महिनाको 15 गते, आज तमु ल्होसार पर्व पनि हो र आज सार्वजनिक बिदाको दिन। यो अवसरमा पोखराको पामेफेट क्षेत्रमा बिहानैदेखि हामी देख्न सक्छौँ यहाँ आन्तरिक र बाह्य पर्यटकहरूको चहल पहल निकै बढेको छ। यहाँ सवारी साधन देख्न सक्छौँ बाक्लो सङ्ख्यामा। पोखराको डिहीको पाटनदेखि यो पामे क्षेत्रसम्म 6वटा सटल बस निःशुल्क रूपमा व्यवस्था पनि गरिएको छ। पार्किङ स्थल पनि निकै प्याक भएको देख्न सक्छौँ। यस्तो धुलो धुवाँ त्यस्तै छ। मानिसहरू जाने आउने क्रम जारी रहेको छ। यो बेलुन महोत्सवमा पहिलोपटक आयोजना भएको बेलुन महोत्सवमा धेरैलाई निकै आकर्षक रमाइलो लागिरहेको छ। बेलुन फेस्टिभल निकै रमझम देखिएको छ आज ल्होसार पर्वको अवसरमा। हामी देख्न सक्छौँ तमु समुदायहरू ठुलो सङ्ख्यामा आज यहाँ उपस्थित भएर रमाइराख्नु भएको छ। नाचगान र विभिन्न यो बेलुनको माहौलमा यो बेलुन 8 देखि 10 मिनट उडान गरेको मात्र 2000 रुपियाँ लिने गरेको हुन्छ फेवाफाँटमा।